पानीको बोतल टाउको खल उता के है। अनि यो कुकुरलाई बाहिर चाहिँ कुकुर पाल्नु भएको छ भने कुकुर डुलाउँदै बाहिर हगाउने होइन है। ठिक छ, कुकुर हो, अब कहाँ हग्नु पर्ने उसलाई थाहा हुँदैन। हिजो अस्तिसम्म मान्छेलाई त थाहा थिएन होइन, ऊ त हग्छ नि त, हग्यो भने त्यो होइन फ्रुटी खायो थाल्ने, फ्रुटी खाएर आउँदा यस्तो गरेर ठ्याप गर्छ त होइन, होइन है, ठ्याम गर्यो हिँड्यो। सुँगुरको जुनी रहेछ, सुँगुरको जुनी रहेछ होइन। त्यो प्रमाण जुटाएर सो भिडियो खिच्ने, कुकुर हगाउँदै गरेको छ भने भरे आएर 50,000देखि मासतिरको फाइन लगाउनु पर्यो। आफ्नो दोकान अगाडि मैले देख्दैछु, यहाँ दोकान अगाडि बढार्दै हुनुहुन्छ। हामी आएर मात्रै बढारेको हो कि सधैँ नै हो कि होइन? सधैँ नै बढार्नु होला। धन्यवाद। हो, पानीको तपाईँको छैन मिटर खोलेर पानी खानेहरूलाई पनि फाइन लाउँदैछौँ हामीले, थुप्रो लगाइसक्यौँ होइन। त्यसो पनि नगर्नुहोस् होइन। त्यो मिटर झिकेर पानी खानु भनेको चाहिँ राजस्व छली गर्नु हो। राजस्व छली गर्नु भनेको तपाईँ यहाँदेखि भानुचोकसम्म चाहिँ पुर्याउने भाडा कति हो ठ्याक्क त्यतिमा लानु, मौकामा चौका हान्नु पर्यो, भाडा कति हो भनेर सोध्यो भने अलिक धेरै दियो कि के हो भन्ने किसिमले हुँदैन। बिग्रेकै देश त्यसरी हो, सबैलाई ठग्नु छ, प्रहरीले पनि ठगिरहेको छ होइन, जसले पनि ठगिरहेको छ। ठक्क पर्छु, ठगहरूको देश, ठगहरूको देश, हाम्रो देश चाहिँ ठगहरूको देश भनेर चिनिन्छ। अब हामीले ठगको देशलाई चाहिँ होइन इमान्दार मान्छेहरूको देश बनाउने कि नबनाउने पो हो? मैले भन्ने गरेको छु नि सधैँ। यतातिर छिर्यो है, थुप्रै फोहोर हुने गर्थ्यो, अलिकतिमै टिप्दा टिप्दा थुप्रै बोराको बोरा हुने गर्थ्यो। तर अहिले धेरै सुधार भएको देख्छु म चाहिँ होइन, धेरै नै सुधार भएको देख्छु। अब हामी फाइन चलाउँदैछौँ, मन नदुखाउनु होला होइन। चेतना छरेको थुप्रै महिना भयो, चेतनाले मात्रै सुधार नल्याउँदो रहेछ, जरिवाना लाउनु पर्ने रहेछ। अहिले हामीले थुप्रै फाइन उठाएका छौँ। कति साथीहरू अब चाहिँ नि होइन, मैले तपाईँलाई सघाएको भनेर भन्नु, सघाएकोले के गर्नु, मेरै घरमा पनि फाइन लाग्न सक्छ होइन, मेरो बुढी रिसाएर हुन्छ। यहीँसम्म गर्दैछौँ। अन्त अब उता तल रेलवेदेखि उता तल चाहिँ नि पटनालिसमा जाँदा पनि हुन्छ नै हुन्छ अब, तर नजाउँ है। एउटा म्यासेज स्वरूप हामीले काम गरेका छौँ। यो सरसफाइको काम अनन्त चलिरहने काम हो, फोहोर भइरहन्छ, सफा गरिरहनुपर्छ होइन। आज सफा बार 2082 साल असार महिनाको 26 गते हो क्या होइन, असार पनि गइसकेको छ। र आज उपस्थित सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हाम्रो वातावरण महाशाखा प्रमुख भेषराज घिमिरेज्यू पनि आउनु भएको छ यहाँ। इनफ्याक्ट उहाँ सधैँ नै हामीसँगै हुनुहुन्छ। नगर प्रहरी, हाम्रो सरसफाइ कर्मी, हामी अभियन्ताहरू, पत्रकार, हामी सबै मिलेर चाहिँ नि यो अभियान हामीले सञ्चालन गर्दै आइरहेका छौँ। विगतमा केही हप्ता हामीले डिस्कन्टिन्यू गऱ्यौँ। डिस्कन्टिन्यू गर्नुको कारण चाहिँ अब कार्यव्यस्तता धेरै होइन भएको कारणले हामीले प्रत्येक बिहिबारलाई चाहिँ सफाबार भनेर सरसफाइ गर्दै आएको थियौँ। केही हप्ता चाहिँ हाम्रो डिस्कन्टिन्यू भयो होइन, स्थगित हामीले गऱ्यौँ। विविध कारणहरू छन् त्यहाँ, कतै ड्रेन बनाउनु पर्ने, कता के के गरी हिँड्नुपर्ने, कता कहिले बैठक बसेको बसेकै गर्नुपर्ने खालको स्थिति भएको कारणले हामीले चाहिँ नै त्यो गरेनौँ। र आज फेरि हामी भेला भएका छौँ। हामीले 6 बजेको समय राख्यौँ। कति साथीहरू भर्खर आउँदै हुनुहुन्छ, ढिलो गरी आउनेहरूलाई पनि हार्दिक स्वागत छ। कोही उठेकै छैन म होला, हामी त्यस्तो पनि छौँ त होइन, नेपाली हो, सिटिमिति चेन्ज भइँदैन। त्यसले गर्दाखेरि त्यसलाई पनि तर मान्नै पर्छ होला। आज हामी नारायण चोकदेखि यहाँसम्म आयौँ, खास त्यस्तो फोहोर भेटाइएन। पहिला चाहिँ थुप्रै हुने गर्थ्यो, यतातिर छिर्यो है, थुप्रै फोहोर हुने गर्थ्यो।
अलिकतिमै टिप्दा टिप्दा थुप्रै बोराको बोरा हुने गर्थ्यो, तर अहिले धेरै सुधार भएको देख्छु म चाहिँ, होइन, धेरै नै सुधार भएको देख्छु। त्यो सुधार त्यसै आएन है, त्यसै एकै दिनमा एकै छिनमा आएको होइन। त्यसको पछाडि हामीले धेरै तपाईँको चाहिँ सयौँ सयौँ हप्ता यो अभियान सञ्चालन गरेका छौँ, बोलेका छौँ, होइन। विभिन्न खालका चाहिँ हाम्रो लेखदेखि लिएर गीतसम्म हामीले प्रस्तुत गरेका छौँ। त्यसले गर्दाखेरि यो सरसफाइसँग सम्बन्धित सचेतना फैलिएको छ भन्ने मेरो विश्वास हो। अब सम्पूर्णलाई म भन्न चाहन्छु, यो धरानलाई सफा राख्नका लागि, यो देशलाई नै सफा राख्नका लागि नगरपालिकाले मात्रै, सरकारले मात्रै कोसिस गरेर हुँदैन। ध्यान दिउँ है, नबोलौँ। नगरपालिकाले मात्रै ध्यान दिएर हुँदैन, सबै व्यक्तिले ध्यान दिनु जरुरी छ। आफ्नो दोकान अगाडि मैले देख्दैछु, यहाँ दोकान अगाडि बढार्दै हुनुहुन्छ। हामी आएर मात्रै बढारेको हो कि सधैँ नै हो कि होइन? सधैँ नै बढार्नु होला, धन्यवाद। अरूले पनि सरसफाइ राख्नु होला घर अगाडि, आफ्नो घर अगाडि, दोकान अगाडि, आफ्नो पेट्रोल पम्प अगाडि, आफ्नो ग्रिल उद्योग अगाडि। यदि फोहोर छ भने त्यो फोहोर तपाईँ आफैले टिप्नुपर्छ, होइन? अब कतिले चाहिँ भन्छ मैले फालेको होइन भन्छ, होइन? जोसुकैले फालोस् न, तपाईँको घर अगाडि छ नि त त्यो। त्यसले गर्दा तपाईँको घर अगाडि, तपाईँको दोकान अगाडि, होइन, तपाईँले सफा गर्नुपर्छ। दोकानेले भन्छ घरवालाले गरोस्, घरवालाले भन्छ दोकानेले गरोस्, त्यस्तो पनि नहोस्, होइन? जसले देख्छ उसले उठाउने हो नि फोहोर। म यहाँ आज कार्यक्रममा आउनुभन्दा अगाडि पनि उता चाहिँ त्यो धनकुटे रोडको बाटोमा फोहोर टिपेर आइराखेको है। फोहोर टिप्दाखेरि सानो भइँदैन, होइन? आफ्नो पद झरिजाने, आफ्नो प्रतिष्ठा के अरे गुमिहाल्ने भन्ने कुरा हुँदैन। फोहोर गर्ने मान्छेको चाहिँ बरु प्रतिष्ठा गुम्छ, तर सफा गर्ने मान्छेको प्रतिष्ठा गुम्दैन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, सबैजनाले आफ्नो घर अगाडि, होइन, आफ्नो दोकान अगाडि, आफ्नो ग्रिल उद्योग अगाडि, आफ्नो पेट्रोल पम्प अगाडि, आफ्नो के के छ होइन, त्यसको अगाडि तपाईँहरूले चाहिँ नि बिहान दिउँसो बेलुका यसो हेर्नु होला। अलिकति देख्यो भने एक टिप्दाखेरि 2 सेकेन्ड पनि लाग्दैन, 2 सेकेन्ड पनि लाग्दैन। फोहोर मैलाको गाडी आउने दिन त्यो समयमा तपाईँहरूले फोहोर मैला बाहिर निकालिदिनु भयो भने हाम्रो धरान अत्यन्तै सफा रहनेछ। धरान सफा देखिनु भनेको होइन, तपाईँ हाम्रो इज्जत बढ्नु हो। कोही मान्छे धरान बाहिरको आउँछ अनि यसो हेर्छ, पानीको बोतल टाउको खल उता के है। अनि यो कुकुरलाई बाहिर चाहिँ कुकुर पाल्नु भएको छ भने कुकुर डुलाउँदै बाहिर हगाउने होइन है। ठिक छ, कुकुर हो, अब कहाँ हग्नुपर्ने उसलाई थाहा हुँदैन। हिजो अस्तिसम्म मान्छेलाई त थाहा छैन, होइन? ऊ त हग्छ नि त। हग्यो भने त्यो गु टिपेर तपाईँले चाहिँ नि होइन, तपाईँको टोइलेटमा लगेर कसो गर्नुहुन्छ कि बारीमा कसो गर्नुहुन्छ, त्यो गर्ने जिम्मेवारी कुकुर धनीको हो। अब यो कुकुरलाई तपाईँको बाहिर हगाएको पाइयो, हामीले भेटायौँ भने हामी थुप्रो फाइन लगाउँछौँ। अब म त्यो टिप्पणी उठाउन लाउँछु होइन, त्यो प्रमाण जुटाएर यसो भिडियो खिच्ने, कुकुर हगाउँदै गरेको छ भने भरे आएर 50,000देखि मासतिरको फाइन लगाउनु पऱ्यो भनेर सोच्दैछु। तिर्नै पर्छ। नगरपालिकाले लगाएको फाइन तिर्दिनँ भनेर भिङनाइ नगर्दा पनि हुन्छ। तपाईँले नतिरेर के हुन्छ, त्यसको ब्याज स्याज हुँदै तपाईँको छोराले तिर्नै पर्छ होइन। नगरपालिकाले लगाएको ट्याक्स नतिरे होइन, भोलि तपाईँहरूको जन्म दर्ता बन्दैनदेखि लिएर अब कहीँ कतै जानु पर्ने डकुमेन्ट्स केही बन्दैनन्, तिर्नै पर्छ। त्यसले गर्दा नगरपालिकाले लगाएको ट्याक्स होइन, राजस्व तिर्दिनँ भनेर कसैले भन्छ भने त्यो भ्रम मात्रै हो है। त्यसले गर्दाखेरि त्यो कुकुर हगाउँदै गर्दा गरेको छैन कुराले गर्दा तपाईँहरूलाई फाइन नगरपालिकाले तिराउन नपरोस्, सम्पूर्णलाई म भन्न चाहन्छु। अब यहाँ यातायातको लागि टेम्पू सफारीको लागि पनि हामीले चाहिँ नि होइन डस्टबिन झुन्डाउनु, एउटा झोला झुन्डाउनु भनेर भनेका छौँ। अब तपाईँहरूले पनि गर्नु, तपाईँहरूलाई पनि हामी फाइन लगाउँछौँ है। कार्यपालिकाले निर्णय गरिसकेको छ, तपाईँहरूले 10 रुपियाँको 5 रुपियाँको एउटा झोला झुन्डाउन सक्नुपर्छ, प्लास्टिक झुन्डाउन सक्नुपर्छ। र तपाईँको यात्रुलाई धरानमा जथाभावी पानी पियो के के जति भोला के के खान्छ नि होइन, त्यो चाहिँ जथाभावी बाटोमा फाल्दै फाल्दै अहिलेसम्म हामीले टिपेको फोहोर भनेको यात्रुहरूले फालेको फोहोरै हो मैले बुझ्दा। र सम्पूर्ण टेम्पो चालक, सफारी चालक सबैजनालाई म भन्न चाहन्छु होइन, तपाईँहरूले पनि फोहोर मैला सङ्कलन गर्ने एउटा सानो डस्टबिन राख्नुपर्छ। अब हामी फाइन चलाउँदैछौँ, मन नदुखाउनु होला, होइन? चेतना छरेको थुप्रै महिना भयो, चेतनाले मात्रै सुधार नल्याउँदो रहेछ, जरिवाना लाउनु पर्ने रहेछ। अहिले हामीले थुप्रै फाइन उठाएका छौँ। कति साथीहरू अब चाहिँ नि होइन, मैले तपाईँलाई सघाएको भनेर भन्नु, सघाएकोले के गर्नु, मेरै घरमा पनि फाइन लाग्न सक्छ, होइन? मेरो बुढी रिसाएर हुन्छ, हुन्छ त? नगर प्रहरीले मेरै घरमा लगाइदिन सक्छ नि, तिर्नुपर्छ, होइन र? हो, पानीको तपाईँको छैन मिटर खोलेर पानी खानेहरूलाई पनि फाइन लाउँदैछौँ हामीले, थुप्रो लगाइसक्यौँ, होइन? त्यसो पनि नगर्नुहोस्, होइन? त्यो मिटर झिकेर पानी खानु भनेको चाहिँ राजस्व छली गर्नु हो। राजस्व छली गर्नु भनेको तपाईँको अपराध हो त्यो। त्यसले गर्दाखेरि हामी सबै इमान्दार बन्यौँ भने यो देश बन्छ, यो देश सफा पनि बन्छ, यो देश विकसित पनि बन्छ। र यही प्रसङ्गमा म के पनि भन्न चाहन्छु भने घर बहाल कर, घर बहाल कर घर धनीले तिरौँ, घरमा तपाईँको छैन भाडामा बस्नेलाई नतिरौँ। 5000 तिर्छ भने 5000 तिर्यो भनौँ, होइन? 5000 भाडा चाहिँ तिरेको छ, भरे तपाईँको छैन उसले 500 देखाएको छ, त्यो पनि कर छली हो। हामीले राजस्व सङ्कलन राम्रो गर्न सकेनौँ भने, राम्रो ध्यान दिनु होला है, राजस्व सङ्कलन राम्रो गर्न सकेनौँ भने राम्रो योजना गर्न सक्दैनौँ, होइन? यस्तो यो बाटोहरू हामीले बनाउनु पर्नेछ, कसरी बन्छ त्यो बाटो, होइन? त्यसको लागि बजेट चाहियो। बजेट भनेको राजस्व सङ्कलनबाट हुने हो। राजस्व सङ्कलन नै त्यो खालको छ भने तपाईँको चाहिँ हाम्रो बजेट राम्रो बन्दैन, विकास राम्रो हुँदैन। नेपालमा हामी सबैजना इमान्दार बन्नु जरुरी छ, होइन? नेता इमान्दार बन्नुपर्छ, कर्मचारी इमान्दार बन्नुपर्छ, होइन? जनप्रतिनिधि इमान्दार बन्नुपर्छ, सफारीवाला इमान्दार बन्नुपर्छ, टेम्पो चलाउने इमान्दार बन्नुपर्छ, दोकान चलाउने इमान्दार बन्नुपर्छ, है, पत्रकार इमान्दार बन्नुपर्छ, विद्यार्थी इमान्दार बन्नुपर्छ। विद्यार्थी पनि स्कुल भाग्नु पाए त हुन्थ्यो भनेर त गए स्कुल गएर हुन्छ, नेपाल बिग्रेकै त्यही भएर। फेरि टिचर पनि 10 बजी होइन, म त 1 बजीतिर यसो हल्लिँदै गएर हाजिर मात्रै गर्नु पाए त हुन्थ्यो भन्ने खालको त छ, भन्ने खालको त छ, होइन? सबैलाई ठग्नु मात्रै मन लाग्छ यो देशमा। म चाहिँ कतिखेर उज्यालो हुन्छ र काम गर्नु जाउँ भन्छु, लाटो रहेछु, पारा नमिलेर बर्बाद भयो, होइन? हो कि होइन भन्नु न? हो, संसारमा कुनै मेयरले नाला सफा गरेर हिँड्यो है, पारा मिल्दैन, दिमाग बिग्रेको रहेछ, म चाहिँ नाला सफा गरेर हिँड्नु। म पनि छाँटपाटका साथ चाहिँ 1 करोडको गाडीमा सल्लाह हिँड्नुपर्ने होइन, के गर्नु? सबै हामी के भयौँ म त छक्क पर्छु, हो कि भनौँ न है? व्यवसायीहरूलाई पनि ठग्नु परिहाल्छ क्या, है? त्यसो नगर्नु, सबैलाई म भन्न चाहन्छु। यहाँदेखि भानुचोकसम्म चाहिँ पुर्याउने भाडा कति हो, ठ्याक्क त्यतिमा लानु। मौकामा चौका हान्नु पर्यो, भाडा कति हो भनेर सोध्यो भने अलिक धेरै दियो कि के हो भन्ने किसिमले हुँदैन। बिग्रेकै देश त्यसरी हो, सबैलाई ठग्नु छ, प्रहरीले पनि ठगिरहेको छ, होइन? जसले पनि ठगिरहेको छ। छक्क पर्छु, ठगहरूको देश, ठगहरूको देश, हाम्रो देश चाहिँ ठगहरूको देश भनेर चिनिन्छ। अब हामीले ठगको देशलाई चाहिँ होइन इमान्दार मान्छेहरूको देश बनाउने कि नबनाउने पो हो? मैले भन्ने गरेको छु नि सधैँ, हामी अहिले हामीले यहाँबाट ठ्याक्कै सिङ्गापुर गयौँ भने यस्तो फोहोर फाल्छौँ र हामी त्यहाँ फाल्दैनौँ। यहाँ चाहिँ हामी खोइ के भएको भएको, पानी खायो फालिदियो, होइन? फ्रुटी खायो फालिदियो, फ्रुटी खाएर आउँदा यस्तो गरेर ठ्याम गरेर, होइन? होइन है, ठ्याम गर्यो हिँड्यो। सुँगुरको जुनी रहेछ, सुँगुरको जुनी रहेछ, होइन? अनुहार मात्रै मान्छेको लिएर हुन्छ, होइन? यहाँ यतातिर म भन्दैछु, त्यो फलफुल बेच्नेहरूले पनि आफ्नो फोहोर मैला आफै व्यवस्थापन गर्नु। यो ड्रेन हेऱ्यो भने फोहोर मैलाले भरिएको छ, अनि ड्रेनमा बग्नुपर्ने पानी चाहिँ बाहिर बगिराखेको छ। यही भएको यस्तै हो, यी सबै यता पनि बनाउनु पर्ने छ, हामी बनाउँछौँ केही छैन। मैले यहाँ भन्न चाहेको कुरा के छ भने सबै हामी इमान्दार बन्नुपर्छ। अब सबैजना इमान्दार बन्नुपर्छ है। फोहोर मैला जथाभावी नफालौँ, सबैजनाले फोहोर मैला व्यवस्थापनका लागि, सुधारका लागि, होइन?
हामी सबैजना जिम्मेवार हो, नगर प्रमुख मात्रै जिम्मेवार हो र होइन। त्यसले गर्दाखेरि सबैजना इमान्दार बन्नुपर्छ, अल्छी नबन्नु। धरान भनेको श्रमदानको सहर पनि हो, होइन? म यहीँबाट भन्न चाहन्छु, अब पर्सि पनि हाम्रो चाहिँ नि कोका खोलाको पानीको पाइप पुर्न हामी जान्छौँ पर्सि। भोलि सुधार बार हो क्यारे, पर्सि श्रमदान। आउनुहोस् तपाईँहरू, 1000वटा बेल्टा चलाउँ, भन्द्राङ भङ्ग्राङ घाङ्ग्राङ भङ्ग्राङ भनिरहनु, होइन? अल्छी छौँ, के गर्नु? कतिखेर चाहिँ गएर पिसाउँ आराम गरौँ भन्ने मात्रै हुन्छ है। त्यस्तो हुँदैन। अब यो देश बनाउनु पर्छ। म त्यो भन्न चाहन्छु र आज सम्पूर्ण सहभागीहरूलाई धन्यवाद दिन चाहन्छु, दिदीबहिनी दाजुभाइहरू। आज पहिलो दिन सरसफाइ अभियानमा सहभागी बन्नुहुने कोही हुनुहुन्छ? यसो हात उठाउनु त। 1 2 3 4 5 6, हेर्नु त। पुरानोहरू चाहिँ कता गयो? पुरानो पात झरेर नयाँ पात पलाएको जस्तो भयो। ए के यता हुनुहुन्छ होला? ओके, एनिवेज है, सुन्नुभयो यहाँ यो चाहिँ मर्निङ वाक जस्तो पनि हो क्या, बिहानै walking with cleaning, cleaning with walking, हिँड्दै क्लिन गर्ने मर्निङ वाक जस्तो एक्सर्साइज पनि भयो, होइन? साथै एउटा सन्देशमूलक काम पनि हामीले गऱ्यौँ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यति भनौँ र यहीँबाट अब हामी उ गर्छौँ, उँधो जाँदैन, फेरि नेक्स्ट विक हामी कुनै एउटा ठाउँमा गर्छौँ। तपाईँहरूले मलाई फलो गर्नु भएको छैन भने मेरो पेजमा फलो गर्नुभयो भने, हुन त अब पेज मेरो नामको पेज के 1000वटा छ, कुन हो कुन हो होइन, त्यही खालको छ। त्यहाँ तपाईँले जानकारी पाउनुहुन्छ र त्यहाँ हामी गर्नेछौँ। र यसो गरौँ। र कर्मचारी साथीहरूलाई पनि धन्यवाद छ, दुःख गरिराख्नु भएको छ, सबैले दुःख गर्नुपर्छ होइन, कसैले पनि सुख गरेर हुँदैन, यति भन्न चाहन्छु। र अब यहाँ आउनुहोस्, उता फर्किनुहोस्, एउटा फोटो खिच्नुपर्छ, छुट्ने हो। नमस्कार।